भन्दा अगाडिको सरकारले लिएको कुरा हो, यो त मुद्दा लडेर जितेर आएको कुरा हो। विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि निर्णय गरेको कुरा हो, अदालतले निर्णय गरेको कुरा, सम्मानित अदालतले गरेको फैसलालाई सरकारले अगाडि बढाएको सत्य कुरा के हो यहाँ बुझिँदैन रहेछ। त्यसकारणले त कवि भूपी शेरचनले हल्लै हल्लाको देश रहेछ। त्यो कुरा त अस्ति मेरो जीवनमा प्रमाणित भयो। काठमाडौँको एयरपोर्टबाट फ्लाइ दुबई जहाज उड्यो, दुबई जहाज उड्नु बित्तिकै यसरी संसार डगमगायो, जहाज झर्दैछ, विस्फोट भयो, आगो लाग्यो, झरी नै सक्यो। यतिकि विदेशमा बस्ने मान्छेहरूले पनि युरोप पृथ्वीको पल्लो छेउ, पश्चिम गोलार्ध पूर्वी गोलार्धबाट पनि मलाई फोन गरेर कृपया मन्त्रीजीको जहाज झर्दैछ 100%, त्यही जहाज सम्बन्धी म इन्जिनियर हो भनेर मलाई बस्न खान दिएन। यति धेरै सामाजिक सञ्जाल ततियो तताइयो, पत्रकारहरूले बिना स्रोत नाजायज ढङ्गले आतङ्क सिर्जना नै गरे। नेपालको पर्यटनमा अलिकति एउटा नयाँ सन्देश दिउँ भनेर बुद्ध जयन्तीमा बुद्ध सर्किट राष्ट्रहरूको नागरिकहरूलाई फ्री भिसा गर्नु 7 दिनको लागि भनेर मैले क्याबिनेटमा प्रस्ताव गरेँ। सम्माननीय प्रधानमन्त्री धेरै पोजिटिभ र धेरै मन्त्रीहरू पोजिटिभ हुनुहुन्छ, केही मन्त्रीहरू मान्दैन। ज्यान गएका बिहा नगरेका भन्छ नि, भेडाले भन्छ नि। कति परम्परावादी छ हाम्रो सोच। एउटा पर्यटकलाई $20 दिने भिसा 10जना आउँथ्यो भने 50जना आयो भने त्यो खर्च पनि हो। खर्चभन्दा पनि मनोविज्ञानमा एउटा तरङ्ग पैदा गर्छ। सांस्कृतिक पर्वहरूमा हामीले पर्व विशेष त्यस्ता फ्री भिसाहरू गरिदिनु हुँदैन। नेपालमा फ्री भिसा छ भन्ने कति पुरानो सोच छ हामीसँग। मेरो प्रस्ताव मर्यो, मेरो प्रस्ताव मृत्यु भयो, मेरो प्रस्तावको मृत्युप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। के भन्ने, पैसामा चाबी लगाएर बालुवामा पैसा खोज्नु जानेका सन्तानहरू आफैसँग बिना बोकेर कस्तुरी जस्तै छटपटिने हामी कति पुरानो सोचबाट ग्रसित छौँ हामी। अब अहिले मान्छे त नपुग्यो। नेपाली समग्र संस्कृति।